नमस्कार साथीहरू, नेप्से बढेसँगै बढ्यो कारोबार रकम पनि। के अब आउँछ होला र उछाल? के यस हप्ता हाम्रो 2780 को जोन ब्रेक हुन्छ? जानौँ सबै कुरा आजको यस भिडियोमा। आज हाम्रो मार्केटले चाहिँ 19.97 अङ्कले गेन गरेको छ भने आजको कारोबार रकम हेर्न सक्नुहुन्छ भने आजको निकै नै राम्रो कारोबार रकम देख्न सक्छौँ। हामीले 10 अर्बको कारोबार रकम आज हामीले देख्न सक्छौँ भने सुरुदेखि नै इन्ट्राडेको कुरा गर्दाखेरि सुरुदेखि नै हाम्रो मार्केटले निकै राम्रो उत्कृष्ट हाई एउटा पुगेको थियो भने त्यसपछि केही बेर हाम्रो मार्केट चाहिँ साइडवे हिँड्यो र अन्त्यतिर गएर लास्टमा चाहिँ घटेर चाहिँ त्यसपछि हाम्रो 19.97 अङ्कले बढेर चाहिँ मार्केट हाम्रो बन्द भएको देख्न सकिरहेछौँ। अब के कस्तो हुन सक्छ यो हप्ताभरिमा र कस्तो सेन्टिमेन्ट अहिलेको हाम्रो बजारले देखाइरहेछ भनेर बुझ्छौँ हामी आजको यस भिडियोमा। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हस्त लागौँ हाम्रो अब टपिकतिर। ओके, हामी आइसकेछौँ नेप्सेको चार्टमा। आजको क्यान्डल हेर्दाखेरि क्यान्डल चाहिँ हाम्रो फेरि पनि यही जोनबाट हाम्रो मार्केट चाहिँ रिजेक्सन भएको देखिरहेछ र सुटिङ स्टार जस्तो क्यान्डल चाहिँ हामीले फर्म भएको देख्ने रहेछौँ। भनेपछि फेरि पनि हाम्रो यो रेजिस्टेन्सले अझ पनि हामीले रिजेक्सन दिएको हामीले भेटिरहेछौँ, हैन। अनि हाम्रो यहाँबाट अझ हेर्नुभयो भने हाम्रो यहाँबाट ट्रेन्ड लाइन ड्र गर्नुभयो भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न नि बनिरहेछ अनि चार्टले हामीलाई नि त्यही सो गरिरहेछ। भनेपछि हाम्रो यो जति न्यारो भइरहेछ भने त्यति नै चान्स अफ ब्रेकआउट चाहिँ बढिरहेछ अनि हाम्रो त्यो सँगसँगै हाम्रो भल्युम नि बढेको हामीले देख्न सकिरहेछौँ। भनेपछि यो एउटा राम्रो सेन्टिमेन्ट हो। भनेपछि यो जति न्यारो हुँदै जान्छ त्यति नै ब्रेकआउट। अब ट्रायङ्गलले चाहिँ म्याक्सिमम चान्स के हुन्छ भने हाम्रो मार्केट चाहिँ अप ट्रेन्डमा छ भने मार्केट चाहिँ अपतिर ब्रेक गर्ने गर्छ। जसलाई कि हाम्रो मार्केट अहिलेको हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केट चाहिँ ओभरअल हेर्नुभयो हाम्रो मार्केट चाहिँ भने अप ट्रेन्डमा हामीले देखिरहेछौँ। 200 EMA को हामीले के गरिरहेछौँ, हाम्रो चार्ट माथि हिँडेको छ भनेपछि हाम्रो ओभरअल मार्केट चाहिँ अहिले अप ट्रेन्डमा देखिरहेछ। अप ट्रेन्डमा छ भने एसेन्डिङ ट्रायङ्गलले नि हामीले यो अहिले फर्म भएको एसेन्डिङ ट्रायङ्गलले नि हामीले त्यहीँ भन्ने गर्छ। यदि धेरै जसो चान्स हुन्छ यो न्यारो हुँदै गयो भने अप्पर यो line, upper resistance line break भयो भने हाम्रो एकदमै राम्रो बुलिस ब्रेकआउट हामीले देख्न सक्छौँ। मेबी त्यसले हामीलाई पुल ब्याक नदिएर नि मजाले मार्केटले माथितिर जान सक्छ। जति न्यारो हुँदै गयो त्यति नै चान्स ब्रेकआउटको बढिरहेछ, हामीले त्यो नि देखिरहेछौँ। किनभने हाम्रो एउटा कन्फर्मेसन केले गरिरहेछ, भोल्युमले नि गरिरहेको छ, हामीले देखिरहेछौँ। भनेपछि अझ पनि हाम्रो यहाँबाट प्राइस रिजेक्सन भएको देखेको छु डेली टाइम फ्रेममा, अनि यो अझ पनि हाम्रो न्यारो भइरहेको गइ नै रहेछ, हामीले त्यो नि देखिरहेछौँ। भनेपछि अहिले पनि हाम्रो मार्केटमा यो रेजिस्टेन्स जोन डेली टाइम फ्रेममा एक्टिभ नै छ, हामीले देख्न सकिरहेछौँ। अब यसको स्ट्रेन्थको कुरा गर्दाखेरि हाम्रो मार्केट चाहिँ 20.80 ADX देखिएको छ भनेपछि स्ट्रेन्थ अहिले पनि देखेको छैन। भनेपछि केही छिन यहीँ भित्र यही ट्रायङ्गलमा हाम्रो मार्केटले केही एक दुईवटा क्यान्डल अझ पनि फर्म गर्न सकिन्छ भनेर हामीलाई त्यो भनिरहेछ। भनेपछि लङ्गर टाइम फ्रेममा अझ पनि हामीले हेर्न सक्छौँ भने हाम्रो लङ्गर टाइम फ्रेममा यस हप्ताभरि मार्केट अझ पनि हाम्रो यही ट्रायङ्गललाई फिलअप गर्न सक्छ भनेर बुझ्न सक्छौँ। त्यसपछि हाम्रो स्टोकेस्टिक्स हेर्छौँ भने स्टोकेस्टिक्स हाम्रो अहिले 68.30मा रहेछ। भनेपछि 70को 50 भन्दा माथि नै छ भने एउटा राम्रै सेन्टिमेन्टमा छ र इन्टरडेमा यसले नै पनि हामीलाई एकदमै क्लोजर ब्लू लाइनले यसलाई नजिक आएछ भने कति कति अलि अलि सेलिङ सेन्टिमेन्ट क्यान्डल जस्तै हामीले देख्न सकिरहेछौँ। भनेपछि क्यान्डल जस्तै सेलिङ सेन्टिमेन्ट यसले नि हामीले देखाइरहेछ। भनेपछि एउटा अझ पनि यो ट्रायङ्गल चाहिँ फिल हुन सक्छ भनेर हामीले भन्न गइरहेछ इन्ट्राडेको मार्केटमा, सरी डेली टाइम फ्रेमको मार्केटमा। भनेपछि अहिले पनि यो हप्ताभरि हाम्रो मार्केटले यो ट्रायङ्गलभित्रै हिँड्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। अब भोलि पर्सितिर यस हप्तामा इन्ट्राडेमा होइन, भोलि पर्सितिर मार्केट के हुन्छ भने त्यो इन्ट्राडेबाट हामी जानौँ। ओके, हामी आइसकेछौँ डेली टाइम फ्रेम, सरी इन्ट्राडेको आवरली टाइम फ्रेम चार्टमा। अब आवरली टाइम फ्रेम चार्टमा हेर्छौँ भने हाम्रो मार्केट चाहिँ आवरली टाइम फ्रेममा लास्ट आवरमा गएर हाम्रो क्यान्डल चाहिँ निकै नै राम्रो ह्यामर क्यान्डल चाहिँ फर्म गरेको हामीले देख्न सकिरहेको छौँ। यो ह्यामर क्यान्डल चाहिँ कता फर्म गरेछ भने यहाँबाट फिबोनाचीबाट हेऱ्यो भने ओके, हाम्रो फिबोनाचीबाट चाहिँ 0.236 होइन, त्यसको रिट्रेसमेन्टबाट निकै नै राम्रो रिजेक्सन पाएको छ मार्केटले होइन। भनेपछि यताको सपोर्ट लिएर फिबोनाचीबाट मार्केट चाहिँ बढ्न खोजिरहेछ हामीले इन्ट्राडेको टाइम फ्रेममा हेऱ्यो भने। भनेपछि अझ पनि हाम्रो मार्केटले इन्ट्राडेमा अझै बढेर होइन अलिक बढ्न नि सक्छ, त्यसको अझ डिपली एनालाइसिस हामी गर्न सक्छौँ। यसको राम्रै सेन्टिमेन्ट ह्यामर क्यान्डलले नै राम्रो सेन्टिमेन्ट दिने गर्छ। तर स्ट्रेन्थको कुरा गर्छौँ भने 16.17 अझ पनि हाम्रो मार्केट साइडवे जान सक्छ, जो मैले डेली टाइम फ्रेममा भनि नै सकेँ यो ट्रायङ्गल फिल हुन सक्छ भनेर। अनि हाम्रो 81.34मा स्टोकेस्टिक्स पनि देखिएको छ, त्यो ओभरबाउट जोनमा हाम्रो मार्केट इन्ट्राडेतिर हिँडेको छ होइन। अनि हामीले आज चाहिँ रिजेक्सन चाहिँ पनि पाएको छौँ र यताको हाम्रो सपोर्ट लिएको छ, फिबोनाचीबाट नै हेरिरहेको छौँ। भनेपछि यहाँको अलिअलि इन्ट्राडेमा हेर्नु सक्नुहुन्छ भने अलि राम्रो सेन्टिमेन्ट नै कति कति देखिरहेको छौँ। 15 मिनटको चार्टमा हेऱ्यो भने त्यहाँ नि हाम्रो यहीँ हो, ओभरसोल्ड जोनतिर मार्केट पुग्न थालेछ, 23.95मा छ मार्केट छ भनेपछि अझ पनि साइडवे नै हिँड्न सक्छ भनेर बुझ्न सक्छौँ। भनेपछि हाम्रो मार्केटले यस्तो up and down up and down अझ पनि यसले नेरो यो ट्रायङ्गललाई हामीले फिल गर्नको लागि यहीँ गर्नेछ, किनभने हाम्रो ट्रायङ्गलमा स्पेस पनि खासै छैन होइन। अब यति नजिकै नजिकै अब अप एन्ड डाउन गर्न सक्छ। भनेपछि अहिले पनि हाम्रो यस हप्ताभरिमा खासै ब्रेकआउटको चान्स देखिने छैन। अनि म जहिले नि भन्ने गर्छु होइन, मार्केटलाई हामीले फलो गर्ने होइन, मार्केटलाई प्रेडिक्ट गर्नुभन्दा फलो गर्दा बेस्ट हो। यो ब्रेकआउट दियो भने माथितिर ब्रेकआउट भयो भने हाम्रो बाइङ सेन्टिमेन्टहरू आएको छ भनेर बाइङ गर्दा राम्रो हुन्छ भनेर बुझ्छु। अनि तलतिर अहिले त त्यस्तो खासै छैन, तर तलतिर पनि ब्रेकआउट दियो भने हामीहरू बरु होल्ड गरेको सेयर बरु सेलिङतिर नै जाँदा राम्रो हुन्छ भनेर अहिलेको सेन्टिमेन्ट यदि यो ब्रेक भयो भनेर हाम्रो सेलिङतिर जानुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। तर अहिलेको सेन्टिमेन्ट ओभरअल चाहिँ के छ भने मार्केटमा बुलिस सेन्टिमेन्ट नै छ। अझ पनि हाम्रो मार्केटले केही टाइम लिन सक्छ एउटा ब्रेकआउट दिनभन्दा अगाडि। भनेपछि अहिले पनि हामी वेट एन्ड वाच कन्डिसनमै छौँ भनेर आजको यस भिडियोमा हामीले बुझ्न सक्छौँ। हस् त हाम्रो आजको भिडियो हाम्रो चाहिँ यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नि गर्नुहोला। हस्, have a happy trading and thank you for watching my video.